एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आज चाहिँ हामी कपडा लिएर खोलातिर जान लागेको। अनि दसैँ आउन लाग्यो नि त, त्यही भएर घर सरसफाइ गरेर, घरमा पानी पनि त्यति छैन अहिले, पोखरामा एकदम पानीको सर्टेज भइरहेको छ, त्यही भएर खोलातिर जान लागेको हामी कपडा धुनको लागि हाम्रो परिवार सबैजना। अनि घाम एकदम चर्को छ, ब्ल्याङ्केटहरू धुने दिन जस्तो परेछ, त्यही भएर हामी खोलातिर जान लागेको। ल है त, हामी अब जान्छौँ। ल छोरा हिँड। नुहाउने नुहाउने हो?
खोला is here.
ल हिँड। अहिले चाहिँ हामी खोलामा आइपुग्यौँ। अब ब्ल्याङ्केट धुने। आज मान्छे यति प्याक रहेछ, यता नि छ, यता माथि नि छ है। मेरो छोराहरू नुहाउने भनेर तयार छ। ल आन्सी, हामी यहाँ ब्ल्याङ्केट धुन्छौँ, तिमीहरू उता उता गएर नुहाउनु नि त। त्यस्तो नहुनु न छोरा।
सानोमा नि म यति यति छ।
त्यही त नि, त्यो धुन्न नि त, ठुलो छ है। बाबा होइन, बाबा निक्लिनु हुन्छ होला। ल घाम चर्को छ साथीहरू, आयो घाम चर्को छ, आमामामा हेर्नै नसक्ने आँखा।
झन् हामी आउने बेलामा यस्तो यस्तो हुन्छ भएर मलाई यति सोचाइ छपसम्म
अब हामी ब्ल्याङ्केट धुन्छौँ। ल तम तयारी। खोइ सरफ खोइ, छिटो छिटो धोएर जानु छ। ल पौडी खेल्न जाऊ उता।
कहाँ उता जाने म यहाँ।
ए यता धारा थियो पानी खाने, मूलको धारा। पहिला हामीले पानी भर्थ्यो यताबाट, अहिले चाहिँ यहाँ यस्तो बाँध लगाइदियो रहेछ, यस्तो भइसकेछ बिचरा। यो दुइटा यहाँ नुहाउँदैछ यसरी। कुन कुन नजा के, ऊ तार देखेन यता, तार हेर त, आँखा छ कि छैन भनेकै नमान्ने केटीकेटी नि छ्या। पौडी खेलेको ल हेर देखाएको रे। यता मान्छेहरू आमामामा कति धेरै हो यता माथि। पानी ननिलाई फोहोर पानी। कुनातिर नजा, कुनातिर नजा, तार छ त्यता कुनातिर। रिसाएर धुमधाम छ। खै कुन किन रिसाउँछ बेला बेला, रिसाएर मार्ने गोरु जस्तो हेरे, गोरुले जसरी हेरे मलाई। कपडा धुन पर्यो हामीलाई। किन मन नलाउने, रिसाइ रिसाइ के को कपडा धुन पऱ्यो र? त्यसरी रिसाउने। माथि कति धेरै मान्छेले कपडा धो। अब म चाहिँ अब कपडा मिच्छु। मैले धुने चाहिँ कपडा यी मेरो भागमा यो रे, आफ्नो भागमा त्यो रे। ल म चाहिँ अब यो धुन्छु। अब दसैँको बिदा भयो स्कुल पनि, अनि त्यही भएर अहिले खोलाभरि बच्चाहरू र आमाहरू मात्रै छ, एउटा दुइटा छ बाउहरू त। रमाइलो भइरहेछ बच्चाहरूलाई। उता काउँ डाँडा चारबा देखेछ। औ त्यो कुनामा हो पानी भर्न जाने, ओखलढुङ्गा यो कुनामा हो, उता कुनामा। यो त रिसाइ रिसाइ भने नि यति धोइसक्यो मसँग रिसाएर।
यो त चिसो
खिच्दैन
आम सोह्र।
आर्म्स देखाउने रे, त्यति बिति गर्नु पर्दैन भयो। न ल जा जा निखारेर आइज जा। ए यस्तो अवस्थामा पुगेँ म त। घाम कति छ, कति राम्रो बाँसको बोटो यो।
यहाँ ल्याउनु न, हाम्रो पौडी खेल्नै दिन त्यो मान्छेले देखाउनु त।
घाममा हिँडी हिँडेर हालत बेहालत भयो मेरो। ल छिटो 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 छिटो, अब कपडा फेर जाने। आमामा दिन त यस्तो घाम लाग्छ। हेलो कता हरायो खै, होइन बाउ छोरा।
हे मैले
ऊ अर्को नि गयो फेरि, कपडा लगाइसकेको मान्छे नि फेरि गयो ले। केटकेटी जस्तो भइरहेको नि। हात ओठमा खैले बाउ छोरा यहाँ साबुन दलिदिँदै, बाउलाई साबुन दलिदिँदैछ। अब कपडा उठाउँदैछ अनि यहाँ प्लास्टिकमा हाल्दैछ ब्ल्याङ्केटहरू। अब उता पनि ठुलो ब्ल्याङ्केट छ, ऊ उता छ हाम्रो ठुलो ब्ल्याङ्केट। आज मान्छे यति छ नि खोलामा, आमामामा। यताबाट त छैन, छ र दाइ बाटो?
पानी, पानी।
तिनीहरू त्यहाँ माछा समाउने भनेर राम्रो पानी सब बिगारिदियो कि हो कि। ल अब हामी चाहिँ घर जानु लाग्यो। ए तल झर त कान्छ बाबु। कपडा उठायो, बुढो ब्ल्याङ्केट उठाउन जाँदै। म चाहिँ यस्तो अवस्थामा छु अहिले चाहिँ, झाडन ओरेर, ए झाडन ओरेर अब खोलाबाट अब हामी घर जान लागेको। आइज कान्छ तल झर, किन हो र, त्यता भिड छ। अब हामी जाने घर। उही आज यो भुसुनाले यति दिमाग खराब बनायो, कति हल्ला गरेको, चराचुरुङ्गीले के अरे बास बस्न लाए जस्तो। ए ल कपडा उठाएर ल्याएँ। पानी तर्रेछ अलिअलि।
मजा आउँछ।
अब पोको पारेर ब्ल्याङ्केट अब जाने घर। ब्ल्याङ्केट एउटा मात्रै ल्याएको, अझ घर बाँकी नै छ ले। कहिले लिएर आउने हो त्यो फेरि? मान्छेले आफ्नै कपडा, ऊ त्यसले हेलमेट लिएर हिँड्छ, बाउले ब्ल्याङ्केट। ऊ त्यहाँ स्कुटर बाटोसम्म लैजाने ल। म आफ्नै
सासुके, नारुटो।
झोलामा कपडा छ, ठ्याम्मै कपडा छ, यता पनि छ मेरो फेरि। खोलाबाट कपडा धोएर घर लाग्यौँ, घर प्रस्थान हुँदैछौँ। बाउ छोराहरू जान्छ घर, अनि पछि म। आज खोलामा यति मान्छे, झ्याउकिरीले झ्याउ झ्याउ गरेर काम खायो मेरो। जान लाग्यो बाउ छोराहरू। फर्काइ नि हुन्थ्यो नि पहिला, फर्काइ नि हुन्थ्यो नि पहिला, ट्याक्सी आयो। छोराहरू गयो घर, अब म यहाँ कुर्न पऱ्यो नि फेरि। छोराहरू पुऱ्याएर आउँछ, अनि म चाहिँ अब कुर्दै बस्दै गर्नु पऱ्यो। यति राम्रो चौतारीमा बस्दैछु म, कस्तो राम्रो छ चौतारी। आइपुग्यो, आइपुग्यो, ल मलाई लिन आइपुग्यो। कति छिटो आइपुगेछ त। खै यहाँ मान्छेको सामान छोडेछ है, कसको बच्चाहरूको होला नि हो कि के हो? त्यो वन कति राम्रो देखेछ नि उता पारीको। ल अब म पनि गएँ घर। ओहो कसरी बस्नु पनि लाग्दैन। ल अब हामी यहाँबाट गयौँ, खोलाबाट गयौँ घर। ल अहिले चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। ल अहिले चाहिँ हामी घर आइपुग्यौँ। अब म माथि ढलमाथि कपडा सुकाउन जान्छु। अहिले चाहिँ यो सानो सानो त यहाँ सुकाइ नै भयो होइन, कपडा सुकाउन जान्छु है त म माथि। माथि ढलानमाथि जाँदैछौँ कपडा लिएर। छ्या, अर्को ब्ल्याङ्केट नि लयो हुँदो रहेछ। मैले चाहिँ झोलामा टुनटान गरेर बोकेछु। अब यहाँ अरूहरूको नि टनन्नै कपडाहरू रहेछ। हाम्रो ब्ल्याङ्केट चाहिँ हो त्यही सुकाइदिने हो, सुकाउनु ठाउँै नपाउने, छिन्दैन होला नि। ल हामी कपडा पनि सुकाइसक्यौँ, हामीले कपडा पनि सुकाइसक्यौँ। यति कपडा धोएँ आज, अझै बाँकी नै छ ब्ल्याङ्केटहरू त। आज एउटा मात्रै धोएँ ब्ल्याङ्केट। यति धेरै कपडा अब तल पनि सुकाउने सानो सानो त।
ल आमामामा, घामले आँखा हेर्न सकेको छैन क्या साथीहरू। ल ल, यति कपडा चाहिँ मैले तलै लगाएँ। अनि एकदम घाम चर्को लाग्छ, टाउको पनि दुख्ला जस्तो भयो। अब हामी खाजा खान्छौँ। ल, आजको लागि मेरो भिडियो यति नै। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै भिडियो। Bye bye.